हाई सेवा सेमुना दर्शन नमस्ते। म फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेँ। तपाईहरुलाई अति नै महत्त्वपूर्ण भिडियो युरोपियन कन्ट्री र युरोपियन कन्ट्रीको भित्रको सेन्जेन कन्ट्री स्पेसल माल्टाको लागि तपाईले मैले भनेको क्राइटेरिया पुरा गर्नुभयो भने तपाईको 5 दिनमा भिजा लाग्नेछ है। यो विषयलाई लिएर म तपाईहरु कसरी एप्लाई गर्ने, त्यहाँको कमाइ कति र कुन कुन भिजामा जान सकिन्छ र कति बस्न सकिन्छ र त्यहाँ कसरी चाहिँ प्रोसेस गरेर जाने र भिजा रिक्वायरमेन्ट के के चाहिन्छ त्यो म तपाईलाई डिटेल्समा दिनेछु। त्यो भिडियोलाई फुल हेरिदिनु होला, स्किप नगर्नु होला। स्किप गर्नाले गर्दाखेरि तपाईलाई धेरै प्रब्लम हुने गर्छ। मैले भनेको कुराहरू तपाईलाई सामु नपुग्न सक्छ। त्यही भएर सबैभन्दा पहिला चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। 83,000 पुगेको अवस्था छ, अब चाँडै नै 1 लाख पुऱ्याइदिनु होला, माया गरिदिनु होला, सपोर्ट गर्नु होला। यस्तै भिडियोहरू तपाईँहरूलाई म जानकारीमूलक भिडियो तपाईँहरूकै भलाइको लागि सधैँ भिडियो ल्याउने कोसिस गर्दैछु। र आज चाहिँ म तपाईँहरूलाई भन्दैछु माल्टाको विषयमा चाहिँ डिटेल्स दिनेछु, कसरी एप्लाई गर्ने, तपाईँले आफैले एप्लाई गरेर माल्टा जान सक्नुहुन्छ है त। सुरु गरौँ माल्टाको बेसिक सेलरीबाट। माल्टाको बेसिक सेलरीलाई हेर्दाखेरि 2024लाई हेर्दाखेरि अहिले ग्रोथ भएर तपाईँको 924 युरो चाहिँ तपाईँको मन्थली सेलरी भएको छ। बेसिक सेलरी 924 भइसकेपछि वर्षमा कति चाहिँ कमाउँदो रहेछ त भन्दाखेरि तपाईँ एनुअली एभरेजमा हेर्दाखेरि 18,660 युरो चाहिँ वर्षको कमाइ हुने रहेछ बेसिक सेलरीको आधारमा। त्यति मात्रै कमाइ हुँदैन, तपाईँहरूले राम्रो कमाइ गर्नुहुन्छ। यो चाहिँ बेसिक सेलरीको तुलनामा पोर्चुगलको भन्दा धेरै राम्रो देखिएको छ र कमाइ पनि राखेको अवस्था छ। त्यहाँ के पैसा चल्छ त भनेर तपाईँहरूको क्वेसन पनि कौतूहल पनि हुनसक्ला। त्यहाँ सेन्जेन कन्ट्री भइसकेपछि युरो चल्छ। कतिपय कन्ट्रीतिर युरो नचल्न सक्छ, तपाईँको नर्वे फरक छ, स्विजरल्यान्डको फरक छ है, अरू अरू कन्ट्रीको तपाईँको डेनमार्कको फरक भयो। आफ्नो आफ्नो सेन्जेन कन्ट्री भए तापनि आफ्नो पैसा चलाउन अलाउड छ, तर माल्टामा चाहिँ युरो चल्छ। त्यहाँको पपुलेसन पनि भनिहाल्छु। माल्टा एउटा सानो टापु कन्ट्री हो, टापुमा रहेको छ, चारैपट्टि समुद्रले घेरिएको ठाउँ छ र त्यहाँ चाहिँ एकदमै सानो कन्ट्री र एकदमै थोरै जनसङ्ख्या रहिआएको छ। जनसङ्ख्या कति छ त भन्दाखेरि 5,36,740 है। तपाईँको इन्क्रिज कसरी भएको छ भन्दाखेरि 2023लाई हेर्दाखेरि 0.3%ले मात्रै इन्क्रिज भएको छ त्यहाँको जनसङ्ख्या है। त्यही भएर एकदमै कमी छ। त्यही भएर टुरिस्टहरू, वर्करहरू हायर गरेर माल्टा लाने गर्छ। अब त्यहाँको इन्कम स्रोत चाहिँ कसरी चाहिँ यिनीहरूले ग्रोथ गरिरहेको छ त, इन्कम स्रोत चाहिँ के हो त भन्दाखेरि तपाईँको नम्बर 1मा म्यानुफ्याक्चर भयो, सेकेन्डमा तपाईँको फार्मेसी सम्बन्धी फार्मिङ चिजहरू जति पनि प्रडक्ट गर्ने यो रहेको छ। अनि अर्को रहेको छ तपाईँको इलेक्ट्रोनिक क्षेत्रमा पनि माल्टा चाहिँ अगाडि रहेको छ। र अर्को विशेष त तपाईँको के हो भन्दाखेरि टुरिज्मलाई भित्राउने, समरको टाइममा त्यहाँ धेरै टुरिस्टहरू घुम्न जाने गर्छ। त्यो एउटा टापु रहेको हुनाले गर्दाखेरि सबैलाई रमणीय हुने गर्छ। त्यही भएर अनि अर्को भनेको तपाईँको होटेल, टुरिस्टहरू अटोमेटिक गइसकेपछि त त्यो होटल चाहियो, इन्कम सोर्स भनेको होटल छ। त्यही भएर उनीहरूलाई वर्करहरू पनि धेरै आवश्यक परेको हुन्छ र राम्रो इन्कम पनि गरिरहेको हुन्छ। र त्यहाँको कमाइ भनेको तपाईँको उबर, बोल्ट जे जे छ त्यो क्षेत्रमा धेरै राम्रो। तपाईँको ड्राइभिङको लाइसेन्स छ भने गल्फतिरबाट आउनुभयो भने त्यहाँ माल्टा छिर्नुभयो भने त्यहाँ कमाइ ड्राइभिङमा धेरै राम्रो रहिआएको छ। माल्टा जानको लागि हामीलाई कतिवटा भिजा चाहिँ उपलब्ध भएको छ त, कुन भिजा चाहिँ बेस्ट हो त भन्दाखेरि हामीलाई भिजा तिनवटा छुट्याइदिएको छ। तिनवटा क्याटेगोरीमा तपाईँलाई कुन चाहिँ बेस्ट लाग्छ, कतिवटा भिजा छ, नाम के के हो त भन्दाखेरि तपाईँको एउटा सेन्जेन भिजा, सेन्जेन कन्ट्री भएको हुनाले गर्दाखेरि एउटा सेन्जेन भिजा भयो, अर्को work visa, work permit visa है, अनि नम्बर 3मा रहेको छ फ्री भिजा है। यो भिजाहरू चाहिँ कस्तो प्रकारको हुन्छ त र रिक्वायरमेन्ट डकुमेन्टहरू के के खोज्छ त र कसरी एप्लाई गर्ने त तपाईँ आफैले भनेर म तपाईँलाई भन्छु। अन्तिम समय हेर्नु ल, नछुटाउनु होला है त। अब यो तिनवटा भिजामध्ये हामीलाई एकदमै सुइटेबल र हामीले मजाले एप्लाई गरेर जान सक्ने भिजा चाहिँ कुन हो त भन्दाखेरि वर्क पर्मिट भिजा है। यो भिजामा पनि दुई तिनवटा क्याटेगोरीहरू छ, कस्तो कस्तो भिजामा चाहिँ हामीलाई अलाउड छ या पोसिबल छ जानुको लागि, त्यो सुन्नु होला है। नम्बर 1मा छ वर्क पर्मिटभित्रको भिजा पनि है हामीलाई जानुको लागि सिङ्गल पर्मिट भिजा, अर्को की इम्प्लोइमेन्ट भिजा।
र नम्बर 3 मा रहेको छ EU blue card. Single permit visa भनेको के हो त सुन्नुहोस्, यसलाई एकल अनुमति पनि भन्छ है। यहाँ के के चाहिन्छ त भन्दाखेरि यो भिजा तपाईँले सिङ्गलले मात्रै एप्लाई गर्न पाउनुहुन्छ, डबल एप्लाई गर्न पाउनुहुन्न। यो एकदमै लामो समयसम्म बस्ने भिजा है, मिल्ने भिजा है। यो माल्टाको कुनै पनि कम्पनीबाट स्वीकृति भएको चाहिँ या पाएको चाहिँ हुनुपर्ने हुन्छ यो सिङ्गल पर्मिट भिजामा। तपाईँ एब्रोडै हुनुहुन्छ भने पनि या कुनै कन्ट्रीमा हुनुहुन्छ भने पनि त्यही ठाउँबाट पनि तपाईँले बकाइदा एप्लाई गर्नु चाहिँ मिल्छ। यसको प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ त भन्दाखेरि 2 महिनादेखि म्याक्सिमम् 3 महिनाभित्र चाहिँ प्रोसेस गरिसकेपछि भिजा आउने नआउने भनेर चाहिँ तपाईँलाई पूर्ण थाहा हुनेछ है त। नम्बर 2 मा रहेको छ कि इम्प्लोइमेन्ट भिजा। यो चाहिँ एकदमै छिटो लाग्ने भिजा है। सुन्नुहोस् है त, कस्तो खालको भिजा रहेछ यो। यो माल्टामा भर्खरै मात्र सुरु गरेको भिजा हो। यो चाहिँ एकदमै उच्च दक्ष र सिपमा हायर सिप भएको मान्छेहरूलाई मात्रै लाग्ने भिजा हो। तपाईँसँग कामको स्किल र कामको एक्सपिरियन्स, हाई क्वालिटीको कामको एक्सपिरियन्स छ भने तपाईँलाई एकदमै छिटो लाग्ने भिजामा मात्रै यो तपाईँको भिजा पर्दछ। भिजा एप्लाई गर्नु कति टाइम लाग्छ त भन्दाखेरि तपाईँलाई नै छक्क लाग्छ होला। 5 डेभित्र चाहिँ तपाईँको भिजा लाग्ने नलाग्ने कुरामा एप्रुभ भइसक्छ है। 5 डेजभित्र चाहिँ तपाईँलाई भिजा लाग्ने नलाग्ने भन्ने कुरा कन्फर्म भइसक्छ है त। यो भिजा चाहिँ तपाईँलाई हायर गर्ने कम्पनीको जति पनि उसले दिएको मापदण्ड छ त्यो चाहिँ तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ या कि पुरा गर्नुपर्ने हुन्छ, न त तपाईँलाई भिजा लाग्ने चान्स कमै हुन्छ है त। यो भिजामा तपाईँले डकुमेन्ट एप्लाई गर्नुभन्दा अगाडि तपाईँले वार्षिक कति कमाएको हुनुपर्छ त भन्दाखेरि 30,000 युरो जति चाहिँ तपाईँले वर्षमा चाहिँ इन्कम गरेको हुनुपर्छ या कमाइ गरेको हुनुपर्यो, अनि मात्रै भिजा लाग्ने चान्स धेरै हुन्छ। अनि तपाईँलाई के डकुमेन्ट चाहियो भन्दाखेरि यो भिजा एप्लाई गर्दाखेरि चाहिँ तपाईँले काम गरेको 3 महिना अगाडिदेखिको कुनै पनि तपाईँको प्रुफ या कामको एक्सपिरियन्सको लेटर या केही सर्टिफिकेटहरू चाहिँ तपाईँले प्रतिलिपि चाहिँ प्रदान गर्नुपर्ने हुन्छ यो भिजाको लागि चाहिँ है त। नम्बर 3 मा जाउँ, EU blue card visa. यो चाहिँ हामी जो कोहीलाई हायर गर्नु सकिँदैन है, त्यही भएर मैले यो सम्बन्धी बोलिनँ। मैले अध्ययन त गरेको थिएँ तर यो हामीलाई पोसिबल छैन। हामी नेपाली निमुखा है, तल लेभलको छौँ हामी, हामीसँग पैसाको कम हुन्छ। हामी ऋणपान गरेर सरसापट गरेर हिँड्ने मान्छेलाई यो भिजा काम छैन। ब्लू कार्ड भिजा नाउै ब्लू कार्ड है, यसलाई छोडिदिउँ हामी। अब जाउँ हामी वर्क पर्मिट भिजा सम्बन्धी रिक्वायरमेन्ट के के चाहिन्छ त, के के तयार पार्नुपर्छ त भन्दाखेरि 10-12वटा तपाईँको पेपरहरू सब गर्नुपर्ने हुन्छ तपाईँले, त्यो चिजहरू सुन्नु होला है, अनि आफैले एप्लाई गर्नु होला। नम्बर 1 मा रहेको छ पासपोर्ट भ्यालिड हुनु पर्यो। भिजा एप्लाई गर्दाखेरि 6 महिनाको भ्यालिड हुनु पर्यो र तपाईँको पासपोर्टमा 3 पत्ती चाहिँ ब्ल्याङ्क हुनु पर्यो त्यहाँ भिजा स्ट्याम्प हान्नुको लागि। र जुन कम्पनीमा तपाईँले एप्लाई गर्नुभएको थियो त्यो कम्पनीले भिजा हान्ने र टिकटको लागि स्ट्याम्प हान्ने ठाउँ चाहिँ 3 पत्ता चाहिँ आवश्यक पर्छ है, त्यो चाहिँ खाली राख्नु पर्यो तपाईँले नम्बर 1 मा। नम्बर 2 मा रहेको छ एप्लिकेसन फर्ममा भने बमोजिमको तपाईँले त्यहाँ के के खोजेको छ त्यो चाहिँ फिलअप गर्नुपर्ने छ। अरू कुनै तपाईँले दिएको क्राइटेरियाभित्र तपाईँले भर्नु भएन भने तपाईँको रजिस्टर हुने छैन, लिने छैन। अन्त्यमा सिग्नेचर गर्नु चाहिँ भुल्नु हुने छैन, न तपाईँको एप्रुभ हुँदैन। नम्बर 3 मा रहेको छ पासपोर्ट साइजको फोटो 2 प्रति चाहियो र फोटो कलरको फोटो हुनुपर्ने छ र तपाईँको ब्याकग्राउन्ड चाहिँ व्हाइट र लाइट भएको फोटो 35 × 45 mm को सोल्डरको भाग राम्रोसँग देखिएको, फेसको भाग 70-80% देखिने गरी र कुमको भागदेखि माथिको फोटो चाहिँ तपाईँलाई आवश्यक पर्नेछ। र युनिफर्म चाहिँ तपाईँको कस्तो हुनु पर्यो भन्दाखेरि ग्रे लाइटिङ एकदम ब्राइटनेस भएको है, र कन्ट्रास्ट चाहिँ एकदम कन्ट्र्याक्ट चाहिँ एकदम लाइट हुनुपर्ने छ है। यो फोटोमा यो ख्याल गर्नु होला, फोटोहरूले पनि तपाईँको क्यान्सल हुन्छ। धेरैको भिजाहरू क्यान्सल हुनुको कारण एप्लाई गर्दाखेरि यिनै कारणले गर्दा पनि हो, तपाईँले क्राइटेरिया पुरा नगर्नाले गर्दा पनि। नम्बर 4 मा कामको सम्झौता भएको हुनुपर्नेछ, यानि कि तपाईँले कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ या कुन कम्पनीमा काम गर्नुको लागि जाँदै हुनुहुन्छ त्यो खोलेको हुनु पर्यो र काम कहिलेबाट सुरु हुने यो लेखिएको हुनु पर्यो र कहिले चाहिँ तपाईँ कामको एक्सपायर हुने यो छुट्याएको हुनु पर्यो, यो लेखिएको हुनु पर्यो। र सिभी तपाईँले अपडेट गर्नुपर्ने हुन्छ र सिभीमा चाहिँ तपाईँले कामको एक्सपिरियन्स कहाँ गर्नुभएको, कुन कम्पनीमा गर्नुभएको, कहिलेबाट गर्नुभएको र कहिले छोड्नुभयो त्यो एक्सपिरियन्स चाहिँ तपाईँले खुलाएको हुनु पर्यो सिभीमा। बकाइदा राम्रोसँग चाहिँ सिभी बनाउनु होला है त। नम्बर 6 मा रहेको छ इन्सुरेन्स। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ इन्सुरेन्स चाहिँ। तपाईँले नेपालमा जुनै इन्सुरेन्समा गएर पनि तपाईँले समन्वय गरेर इन्सुरेन्स चाहिँ गर्नुपर्ने हुन्छ। कतिको गर्नु पर्यो भन्दाखेरि तपाईँको इन्सुरेन्स चाहिँ 30,000 कभर गर्ने, 30,000 युरो कभर गर्ने खालको इन्सुरेन्स चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ तपाईँ माल्टा वर्क पर्मिटमा जाँदाखेरि। र यो इन्सुरेन्स चाहिँ तपाईँ कति वर्ष बस्नुहुन्छ त्यति वर्षको लागि चाहिँ तपाईँको भ्यालिड हुनु पर्यो, एक्सपायर हुनु भएन। कुनै पनि कन्डिसन हुनसक्छ, तपाईँ बिमारी होला या केही घाइते होला या कुनै कम्पनीमा काम गर्दाखेरि चोटपटक लाग्ला है, यतिन्जेलसम्मको लागि चाहिँ तपाईँको भ्यालिड हुनु पर्यो इन्सुरेन्स। 7मा जाउँ है, यो एकदमै महत्त्वपूर्ण अकोमोडेसन है, तपाईँ कहाँ बस्ने है, बस्ने ठाउँ खुलेको हुनु पर्यो र तपाईँको कति तिर्नुहुन्छ त्यहाँ बस्ने ठाउँमा र होटल रिजर्भेसन छ कि छैन र परिवारको सदस्यले तपाईँलाई बोलाएको हो भने प्रमाण खुलेको हुनुपर्नेछ। र नम्बर 8मा फ्लाइट, तपाईँको चाहिँ फ्लाइट बुकिङ भएको चाहिँ तपाईँले सो गर्नुपर्ने हुनुहुन्छ या प्रुफ पुऱ्याउनु पर्ने हुन्छ। ल नम्बर 8मा रहेको छ फ्लाइट एप्रुभ भएको हुनु पर्यो। तपाईँको फ्लाइट बुकिङ गरेको चिज चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ है। यो तपाईँलाई वर्क पर्मिट एप्लाई गर्दाखेरि तपाईँले चाहिने डकुमेन्टहरू, रिक्वायरमेन्टहरू, यो चिजहरू चाहिँ तपाईँले 8वटा, अरू पनि बाँकी केही छुट्यो होला, तर यो 8वटा चिज चाहिँ राम्रोसँग मैले भनेको चिज चाहिँ पुरा गर्नुभयो भने तपाईँलाई भिजा दिने चान्सेस 80% माल्टाको लागि चाहिँ रहेको छ। तपाईँ आफैले खुद एप्लाई गर्न सक्नुहुन्छ। कम्प्युटर नलेज छ भने तपाईँ छिर्नु होला तपाईँको वेबसाइटमा वर्क पर्मिट भिजाको लागि के के रिक्वायरमेन्ट चाहिन्छ भनेर तपाईँले गुगल क्रोममा गएर चाहिँ सर्च गर्नुभयो भने तपाईँलाई सरर देखाउँछ। तपाईँ आफैले एप्लाई गर्न सक्नुहुन्छ। हेर्नु होला कसरी एप्लाई गर्ने र फर्म कसरी झिक्ने, गुगलबाट प्रिन्ट गरेर तपाईँले एम्बेसीमा गएर चाहिँ आफैले फर्म फिलअप गरेर यो रिक्वायरमेन्टहरू पुरा गरेर चाहिँ एम्बेसीमा जानुहोस्, माल्टाको एम्बेसीमा तपाईँ आफैले एप्लाई गर्नुहोला है। र भिडियो कस्तो लाग्यो तपाईँले सकेसम्म मैले कलेक्सन गरेर ल्याउने भिडियो कोसिस गरिरहेको छु, तपाईँलाई सजिलो होस् र कतिपय साथीहरूलाई भ्याउँदैन र 8-10 मिनटको भिडियो हेर्दाखेरि सबै खुलस्त हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूको खोज्ने टाइम नहोला, कसैलाई नेट नहोला, कसैलाई के को समस्या होला है। यो चिज भएको हुनाले गर्दाखेरि तपाईँलाई मैले यस्तो भिडियो ल्याउने गरेको छु। अब तपाईँहरूलाई अर्को देश कुन देशको भिडियो चाहियो त्यो देशको भिडियोहरू ल्याउने कोसिस गर्छु। सकेसम्म मैले कमेन्टको रिप्लाई दिनु त खोजिरहेको छु, तर मैले भ्याउन सक्दिनँ किनकि म पनि आफ्नो ठाउँमा बिजी छु। तपाईँले हेर्दा एउटा युट्युब बनाउँछ, यति छोटो भिडियो पनि उत्तर दिनु नसक्ने भन्नुहुन्छ, तर मेरो पनि फाल्टै प्रब्लमहरू हुन्छ, फाल्टै तपाईँको बिजी व्यस्तता आफ्नो ठाउँमा हुन्छ, त्यही भएर रिप्लाई दिनु चाहिँ सकिरहेको छैन। त्यसको लागि चाहिँ क्षमा चाहन्छु। जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ, जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ र जति पनि मलाई माया सपोर्ट गर्ने मेरो मेम्बरहरूलाई सरी भन्दै अब अर्को भिडियो के चाहियो अझै पनि सब्सक्राइब गर्नु भएको छैन चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अहिले छुट्छु। हस्त नमस्ते, सेवा।